छिमेकी देश भारतले नेपालीभूमि लिपुलेक हुँदै चीनको तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग खोलेपछि नेपालमा यसको विरोध सुरु भएको छ। शनिबार दिउँसो भारतीय हेपाहा प्रवृत्तिको विरोधमा भारतीय दूतावास लैनचौर घेराउ गर्न पुगेका युवा विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको छ। भारतले नेपालीभूमि मिचेर सडक मार्ग खोलेको विरोध गर्न सत्तारूढ दल नेकपा निकट विद्यार्थी संगठन अनेरा सोभियोका विद्यार्थी नेताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्लेकार्डसहित शान्तिपूर्ण रूपमा सांकेतिक रूपमा विरोध गर्न पुगेका 15-20 जना विद्यार्थीलाई प्रदर्शन सुरु हुनुभन्दा अगाडि नै प्रहरीले पक्राउ गरेको हो।
राष्ट्रवादी शक्तिहरू एक हौ, पूर्ण राष्ट्रवादी शक्तिहरू एक हौ।
भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उक्त सडकको शुक्रबार उद्घाटन गरेको सञ्चार माध्यमले सार्वजनिक गरेपछि नेपालीले यसको विरोध जनाएका हुन्। भारतले नेपाली भूभाग लिपुलेक हुँदै मानसरोवर जाने सडक बनाएकोमा नेपाल सरकारले आपत्ति जनाएको छ। यी भारतको यस्तो कदमले नेपाललाई दुखित तुल्याएको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले बताएका छन्। तिब्बतमा रहेको कैलाश मानसरोवर यात्राका लागि उत्तराखण्ड स्थित दार्चुला क्षेत्रको पिथौरागढबाट नेपालको दार्चुलाको गुन्जी क्षेत्रबाट लिपुलेक पुग्ने लिङ्क रोडको भारतले शुक्रबार उद्घाटन गरेको थियो। यसको नेपालमा विरोध भइरहेको छ। परराष्ट्र मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै नेपाली भूभागमा सडक बनाएकोमा आपत्ति जनाएको छ। सुगौली सन्धि अनुसार लिम्पियाधुरा, कालापानी र लिपुलेक सहित कालीपानी काली अर्थात् महाकाली नदीको पूर्व क्षेत्र नेपाली भूभाग भएको प्रष्ट भएको र पछिल्लो पटक भारतले जारी गरेको नक्साका सम्बन्धमा पठाएको कूटनीतिक नोटमा समेत त्यसलाई उल्लेख गरिएको मन्त्रालयले जनाएको छ। परराष्ट्रको विज्ञप्तिमा लिपुलेकबारे चीन र भारतले गरेको एकलौटी सहमतिको पनि चर्चा गरिएको छ। विज्ञप्तिमा भनिएको छ, भारतका प्रधानमन्त्री सन् 2015 मे 15मा चीन भ्रमणमा गएका बेला जारी संयुक्त वक्तव्यमा नेपालको सहमति बिनै लिपुलेक पासलाई दुई पक्षीय व्यापार मार्गका रूपमा समावेश गर्ने सहमति भएको थियो। भारतीय कदम सीमा विवाद संवादबाट हल गर्ने दुई देशका प्रधानमन्त्रीको सहमति विपरीत भएको भन्दै परराष्ट्र मन्त्रालयले लेखेको छ, नेपाली भूमिमा कुनै पनि गतिविधि नगर्न नेपाल सरकार भारत सरकारलाई आग्रह गर्दछ। सन् 1816को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेक समेत सबै भूभाग नेपालको रहेको स्पष्ट पार्दै परराष्ट्रको विज्ञप्तिमा भनिएको छ। यो कुरा नेपाल सरकारले विगतमा रही अहिलेदेखि कैयौँचोटि दोहोर्याउँदै आएको छ। यो एकपक्षीय कार्य सीमा विवादको समाधान वार्ताबाट खोजिनेछ भन्ने प्रधानमन्त्रीको स्तर लगायतका दुई देशबीच भएको समझदारीको विरुद्धमा छ, मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। पछिल्लो समय भारतले जारी गरेको राजनीतिक नक्साको प्रतिक्रिया स्वरूप नेपालले भारतलाई सन् 2019 नोभेम्बर 20मा कूटनीतिक नोट पठाएको परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा स्मरण गरिएको छ। नेपाल दुई देशको थाती रहेको सीमा विवाद कूटनीतिक संवादबाट हल गर्नुपर्नेमा जोड दिएको छ। यसका लागि नेपालले दुई पटक विदेश सचिव स्तरीय बैठकको निम्ति प्रस्ताव गर्दा पनि भारतले जवाफ नदिएको मन्त्रालयले बताएको छ। साथै नेपाल भारत प्रबुद्ध समूहको प्रतिवेदन बुझ्न नेपाल तयार रहेको मन्त्रालयले जनाएको छ। यसले लामो समयदेखि थातिरहेका मुद्दा सम्बोधन गर्दै दुई देशको सम्बन्ध मजबुत बनाउन मद्दत गर्ने विश्वास समेत व्यक्त गरेको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भारतको कदमले नेपाललाई दुखी तुल्याएको बताएका छन्। उनले भने, अहिले जुन कदम चालियो त्यसले हामीलाई दुखी तुल्याएको छ। यसबारे सरकारको आफ्नो धारणा सार्वजनिक गरिसकिएको छ, उनले बताएका छन्। भारतले नेपालीभूमि लिपुलेक भएर कैलाश सरोवर जाने बाटो निर्माण गरेको सीमा बचाउ अभियानले विरोध गरेकोमा सीमा बचाउ अभियानले विरोध जनाउँदै तत्काल भारत स्थित नेपाललाई राजदूत नीलाम्बर आचार्यलाई बोलाएर जानकारी माग गरेको छ। अभियानले नेपाली राजदूतावास 80 किलोमिटर सडक निर्माण हुँदा पनि जानकारी नहुनु दुखद भएको बताएको छ।
राष्ट्रवादी शक्तिहरू एक हौ, पूर्ण राष्ट्रवादी भारतीय विस्तारवाद मुर्दाबाद! भारतीय विस्तारवाद मुर्दाबाद! हाम्रो भूमि फिर्ता गर! हाम्रो भूमि फिर्ता गर! सरकार राजीनामा! भारतीय विस्तारवाद।
अतिक्रमित भूमि फिर्ता गर! अतिक्रमित भूमि फिर्ता गर! सम्पूर्ण अतिक्रमित भूमि फिर्ता गर! सम्पूर्ण अतिक्रमित भूमि फिर्ता गर! सम्पूर्ण अतिक्रमित भूमि फिर्ता गर! भारतीय विस्तारवाद मुर्दाबाद! अतिक्रमित भूमि फिर्ता गर! नालायक सरकार राजीनामा!
नालायक सरकार राजीनामा!
साथीहरू, सक्नुहुन्छ भने सीमामा गएर सीमाको रक्षा गर्नुहोस्। देशभक्तहरूलाई यहाँ दमन गर्ने बन्द गर्नुहोस्। भारतीय विस्तारवाद मुर्दाबाद! भारतीय विस्तारवाद मुर्दाबाद! भारतीय विस्तारवाद मुर्दाबाद!
भारतीय विस्तारवाद मुर्दाबाद! हाम्रो भूमि फिर्ता गर! हाम्रो भूमि फिर्ता गर! नालायक सरकार राजीनामा! नालायक सरकार राजीनामा!
कसको ब्यागको हो यो? कसको ब्यागको हो यो? कसको ब्यागको हो?
राष्ट्रवादी शक्तिहरू एक हौ! पूर्ण राष्ट्रवादी शक्तिहरू